किन आयो यो कमान्डर? मलाई लाग्छ आइपिएसको मिटिङमा ट्रम्प आउँदैछ क्यारे। भारतको ट्रेड डिल भइसकेपछि क्वाड्सको मिटिङ र आइपिएसको लागि भारतले पनि भाग लिने भन्ने कुरा सुनिएको छ। र भारतमा आउँदाखेरि क्वाड्सको मिटिङ चाहिँ भारतमै हुने, त्यहाँ ट्रम्प र मोदीको पनि भेट हुने भन्ने कुरा भएको छ हगि। अब त्यसैको एउटा ब्याकग्राउन्डमा आएको पनि हुनसक्छ है, तर यसले हाम्रो चुनावमा केही न केही असर पार्छ नै। यो यहाँ पनि दुई किसिमको विचार छ नि त। एउटा वेस्टर्न समर्थित पार्टीहरू छन् भन्छन् होइन, शक्तिले चाहिँ समर्थन गरेको, एक खालेलाई चाहिँ हाम्रा पडोसीहरूले भारत र चाइनाले गरेको भन्ने त्यो पनि व्याप्त छ है। व्याप्त छ मात्रै भनौँ नभनौँ, त्यसमा जनताको विश्वास बसिसकेको जस्तो लाग्छ मलाई। त्यसले अगर चुनावमा कसैलाई असर पर्छ भनेदेखि सरकारी पक्षको तर्फबाट अमेरिकन पक्षलाई उनीहरूले प्रेसर हाल्ने होला, कुनै म्यानुपुलेसन होइन। अब त चुनाव त राष्ट्रिय समस्यामाथि चुनावै भइराखेको छैन। अहिलेको एजेन्डा त प्रो अमेरिकन र एन्टी मोदी भन्ने कुरा भइराखेको छ, हो कि होइन? दोस्रो कुरा, यहाँ राष्ट्रिय कुनै पनि उसमा सब्जेक्टमा यहाँ कसैले बहसै गरेका छैन अहिलेसम्म। न अहिले जतिवटा घोषणापत्र निक्लियो त्यो नै आएको छ। त्यस्तो अवस्थामा विपक्षीहरूलाई बोल्ने ठाउँ पाइयो, बालेनहरूलाई अलिकता अप्ठ्यारो पर्ला, सप्ठ्यारो भन्दा पनि अप्ठ्यारो पर्ला जस्तो लाग्छ। किनभने लास्टमा गएर प्रधानमन्त्रीले जतिसुकै कुरा गरे पनि, प्रेसर हाले पनि, अहिले मेन सब्जेक्ट भनेको यो चुनावमा सिक्युरिटीकै कुरा हो, सुरक्षाकै कुरा हो। त्यो आर्मीको जिम्मामा छ। अब प्रधानमन्त्रीले पनि त्यहाँ बोल्दाखेरि पनि आर्मीले टेर्दैन। आर्मीको अगर प्रभाव पर्छ भने अमेरिकाभन्दा भारत र चाइनाकै नै पर्छ होइन। त्यसकारण पनि म यति यसले चुनावमा एउटा धमिलोपन चाहिँ पक्कै ल्याउँछ, मनमा मनमोटाव चाहिँ पक्कै ल्याउँछ। त्यो नआएको भए पनि हुने थियो। तर अगर यहाँ पोलिटिकली उथलपुथल गर्नु थियो या सपोर्ट गर्नु थियो भने कुनै पोलिटिकल मान्छे आउँथ्यो होला, एउटा मिलिट्री म्यान आएको छ। हामीले चाहिँ पर्सनली म चाहिँ त्यसलाई महत्त्व दिन्न, तर यो एउटा खेलाउने एउटा डिस्कसनको कुरा चाहिँ अवश्य हुन्छ, केही दिनसम्म यो चल्छ नै।
जस्तो आइपिएसका कमान्डर नेपाल आउने विषय भयो, यता राजावादीहरूले पनि आफ्नो सक्रियता बढाएर फागुन 1 गते जुलुस गर्ने भनिरहँदाखेरि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको हाताभित्र चाहिँ निषेधाज्ञा जारी गरेको अवस्था छ। 5 जनाभन्दा बढी भेला हुन नपाउने भनिएको छ। यसले अब फागुन 1 गतेको कार्यक्रम राजावादीहरू विशेष गरी राजासहित चाहिँ निर्मल निवास भित्राउने अथवा कतिपयले चाहिँ नारायणहिटी भित्राउने भनेर पनि अराजक अभिव्यक्ति दिए भनिएको छ होइन। यसले अब यो निषेधाज्ञा जारी हुनुले चाहिँ त्यो कार्यक्रम अथवा त्यो चहलपहल सक्रियतालाई अहिले तत्कालको समयलाई रोक्यो। त्यसले चुनावमा प्रभाव पर्ने विषयहरू पनि होला अथवा चाहिँ सम्भावित सुरक्षाको दृष्टिकोणले चाहिँ सरकारले यसो गरिरहँदाखेरि यसको परिणाम सुखद आउने देखिन्छ अथवा चाहिँ अरू कुनै परिणाम निस्किन सक्छ?
होइन। तपाईँ भावना सोचाइलाई रोकेर रोक्न सक्नुहुन्न नि सन्दीप भाइ, हो कि होइन? चुनाव के अरे एयरपोर्ट क्षेत्र चाहिँ निषेधित होला, एयरपोर्टभन्दा बाहिर जुन निषेधित क्षेत्रभन्दा बाहिरबाट चाहिँ स्वागत गर्न सकिहाल्छ नि, ती नै जानुपर्छ भन्ने जरुरी छैन। झन् त्यसले यो सरकारले उत्तेजना फैलाउँदैछ, यो चाहिँ गलत चिज हो क्या। जब तपाईँले चाहिँ चुनावमा चाहिँ प्रचार गर्न दिनुहुन्छ भनेदेखि कसैको स्वागतको लागि जानको लागि रोक्नु हुँदैन। त्यसो भए अस्ति त्यो जुन भिड त्यो हाम्रो बुद्धिस्ट एकजना धर्मगुरुलाई स्वागतमा किन पठाउन दिएको?
सरकारले पठायो होइन?
सरकारले पठायो भन्छ, सरकारले नै सबै गर्यो भन्छ। अनि एउटा देशको पूर्व राष्ट्र अध्यक्षलाई स्वागत गर्न कोही जान्छ? यसपालिको चुनाव बेग्लै किसिमको छ, यसपालिको चुनाव टर्निङ पोइन्ट हुन्छ। यो चुनाव जोसुकैले जितोस्, चुनाव पछाडि देशले एउटा मोड नलिकन देश अगाडि बढ्न सक्दैन, त्यो सबैले बुझेको छ। अहिले बङ्गलादेशमा भोटिङ भइराखेको छ, बङ्गलादेशको कस्तो किसिमको नतिजा आउँछ त्यसले भू राजनीतिले पनि हामीलाई असर पार्छ। हामीले भन्ने गरेको छ कि बङ्गलादेशको रिजल्टले भारतले बङ्गलादेशसँग राख्ने सम्बन्ध, त्यो सम्बन्धले हाम्रो फरेन रिलेसनमा असर पर्छ। म त भन्दैछु नि, त्यो त भोलि अब कुरा गरौँला त्यस विषयमा, हामी त डेली कुरा गर्छौँ। तर यो 20-22 दिन नगरेको भए हुन्थ्यो यस्ता चिजहरू। जहाँसम्म राजाको कुरा छ, राज संस्थाको कुरा छ, पर्सि ऊ पनि छ, के अरे शिवरात्रि पनि छ होइन, 3 गते, भोलि 1 गते राजा आउने, त्यसको पर्सिपल्ट त शिवरात्रि छ, त्यसको भोलिपल्ट शिवरात्रिको सन्देश पनि दिन्छन् होला राजाले, होइन, मेरो विचारमा दिनुपर्छ।
3 गते
7 गतेको जुन सन्देश हो त्यो त्यसलाई विश्लेषण गर्दा राजनीतिक हिसाबले विश्लेषण गर्छन्, तर भोलि पर्सि 2 गतेको जुन सन्देश हो त्यसमा राजाले राज संस्थाको जुन औचित्य प्रमाणित गर्नुपर्छ, के को लागि राज संस्था चाहिने हो, अगर चाहिने हो, किनभने त्यो प्योरली त्यो चाहिँ हाम्रो आस्थाको पर्व हो कि शिवरात्रि भनेको हो कि होइन। त हामी त भनिराखेका छौँ यो देशको सभ्यता, आस्था र संस्कृति त्यसको सूत्रमा बाँधियो भने मात्रै नेपाल एक ढिक्का भएर बस्न सक्छ, नभएदेखि नेपाललाई ठुलो क्षति बेहोर्नुपर्छ भनेर हामी भनिराखेका छौँ। त्यही कुरा त्यहाँ उठाउनुपर्छ राजाले, त्यो सन्देशमा त्यो कुरा भन्नुपर्छ। राजा अगर राज संस्था ल्याउने हो भने यहाँ गार्जेनको रूपमा राज संस्था आउन सक्छ। त्यो गार्जेन कसको हो भने नेसनको गार्जेन। नेसन भनेको त्यसको सभ्यता, आस्था र संस्कृति हो, त्यसैले यो यहाँको जनतालाई बाँधेको हुन्छ। त्यसको चाहिँ गार्जेन भएर बस्ने किसिमको चाहिँ उनले अगर दिए सन्देश दिए भने उनलाई 3 करोड नेपालीले र हाम्रा छिमेकीहरूले पनि साथ दिन कर लाग्छ। होइन, राजनीति हिसाबले पार्टीको भरले भोलि त्यहाँ चाहिँ राप्रपाको नै त्यो अर्गनाइजेसन हो भनेदेखि राजा त पार्टीभन्दा बाहिर बस्नुपर्छ। किनभने पार्टी त यहाँ 60-65वटा पार्टीले चुनावमा भाग लिइराखेको छ, त्यो 60-65मा त जनता त बाँडिन्छ नि। अनि राप्रपाले राखेर गद्दीमा राखिदिने या राप्रपाको सपोर्टले चाहिँ हुनुभन्दा चाहिँ जनताको सपोर्टले पो हुनु पर्यो। बरु यसमा म दुर्गाको चाहिँ अभियानलाई चाहिँ साथ दिन्छु राप्रपाभन्दा। 59 सालमा राजाले आफ्नो हातमा शक्ति लिँदाखेरि, शासन लिँदाखेरि उनले पार्टीहरूलाई निषेध गरेको हुनाले नै आजको यो स्थिति आएको छ।
तपाईँले यहाँ कुरा जोडिहाल्नुभयो दुर्गा प्रसाईको। दुर्गा प्रसाईलाई भेट्न राप्रपाका नेताहरू दुर्गा प्रसाईकै निवासमा पुगे। यो स्वागत कार्यक्रम लक्षित भेटघाट हुनसक्छ अथवा चुनावी भेटघाट पनि हुनसक्छ। यसले कस्तो अर्थ राख्छ सर?
होइन, मैले भने नि राजालाई पार्टी पोलिटिक्सभन्दा माथि राख्नुपर्छ, अनि मात्रै देशको गार्जेन हुन पाइन्छ। पार्टी र कुनै गुटको समर्थनमा राजा हुन सक्दैन भने राज संस्था हुन सक्दैन। यो राजाले बुझ्नु पर्यो। म अस्तिदेखि नै यही भन्दैछु, भोलिको त्यहाँ लाग्ने नारा चाहिँ हाम्रो सभ्यता, आस्था र संस्कृतिको जगेर्नाको लागि, त्यसको आधारले देशको एकता कायम गर्नको लागि, त्यसको गार्जेन हुनको लागि अगाडि बढ भनेर चाहिँ त्यो किसिमको आह्वान जनताबाट पनि हुनु पर्यो। राजाले 2 गते दिने सन्देशमा पनि त्यो चिज स्पष्ट हुनु पर्यो। यो चिज किन स्पष्ट हुनु पर्यो भने राज संस्था त्यसरी अगर स्थापित भएन भने राज संस्था आउँदैन। म भन्दैछु नि, राज संस्था भन्दा पनि यहाँ शान्ति र स्थिरता चाहिएको छ चाइना र भारत दुइटैलाई। त्यस्तो अवस्थामा राजाले पनि क्लियर कट आफ्नो कुरा राख्न सक्नुपर्छ कि म गार्जेनको रूपमा चाहिँ शान्ति र स्थिरता ल्याउनको लागि सभ्यता, आस्था र संस्कृतिको सुदृढीकरणमा म लाग्छु भन्न सक्नु पर्यो, होइन? अब अहिले जुन अघि अमेरिकन कमान्डरको कुरा गर्नुभयो आइपिएसको, त्यसमा अहिले भारत र अमेरिकाको एक प्रकारको अन्डरस्ट्यान्डिङ भइसकेको छ, हो कि होइन? उनीहरू अब एकअर्कासँग टकराव गर्ने स्थितिमा छैनन्। त्यस्तो अवस्थामा यहाँ विदेशीहरू आएर बस्ने चाहिँ अवस्था देखिँदैन। अमेरिकन आएर बसेर यहाँ बेस बनाउने देखिँदैन। चाइनाले पनि त्यसैको विरोध गरेको हो, यहाँबाट उसको सिक्योरिटी कुनै थ्रेट नहोस्, उसबाट चाहिँ त्यहाँ अस्थिरता कायम गर्ने कुनै आन्दोलनको बेस चाहिँ नेपाल नबनोस् खोजेको त्यो बुद्धिमानी हाम्रो पनि त्यही हुन्छ। मैले देख्दैछु अब अमेरिकनहरूले पनि यो नयाँ शक्ति भन्ने जसले आफूलाई प्रो अमेरिकन भनेर आफूले नभने पनि एक प्रकारले ब्रान्डेड भइसकेको छ, तिनीहरूले पनि आफ्नो जुन एप्रोच हो यो चुनावमा त्यो फेर्नुपर्छ। उनीहरू नेपाली भएर बस्ने हो भने, होइन भने नेपालभित्र अमेरिकन एजेन्टको रूपमा बस्न त राम्रो होइन नि त। उनीहरूको पनि पोलिटिक्स राम्रो होइन, उनीहरूलाई समर्थन दिने जनतालाई पनि त्यो नराम्रो हुन्छ भोलि गएर। पोलिटिक्स त यस्तो घिनलाग्दो चिज हो नि त।
भनेपछि अब यो किसिमको पछिल्लो भूराजनीतिक अवस्थाका बिचमा जुन चुनाव हुँदैछ, दलहरू आफ्नो किसिमको तयारीमा छन्। केपी शर्मा ओलीलाई प्रश्नको ओहिरो लाग्न थाल्यो झापामा, एआईको फोटोको उत्तर दिँदै नभ्याउने अवस्था आयो। जहाँ पुगे एआईको फोटो भन्नुहुन्छ, एआईले निकालेको भन्नुहुन्छ, पैसा जलेको विषय उठाउन थाले जनताले, सुकुम्बासीको माग सम्बोधनको विषय उठाउन थाले। उता बालेन शाहको क्रेज छुट्टै छ, हेर्नुहोस् त, राति मध्यरातमा उनी साँझ पख पुग्दाखेरि पनि हजारौँको भिड छ, उनलाई एकपटक छुन स्पर्श गर्न पाए पनि पुग्छ भने जस्तो जनताहरू चाहिँ त्यसरी प्रस्तुत भइरहेका छन्। यो चुनावले नयाँ र पुरानो बिच जुन किसिमको ध्रुवीकरण ल्याइरहेको छ नि, यसले कता पुर्याउँछ त्यसलाई?
त्यसले देशमा शान्ति ल्याउँदैन। चुनावपछि झन् द्वेष हुन्छ, झन् हिंसा हुने, अस्थिरताको लक्षण देखिन्छ। किनभनेदेखि पुराना पार्टीसँग जसले जेसुकै भनोस् उनीहरूसँग सङ्गठन छ।
सङ्गठन छ, जनता जति चाहिँ रासोपातिर गए, सङ्गठन त छ नि सर, त्यसो भन्छन् कि।
होइन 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 होइन, मैले म चुनावको नतिजामा अहिले कुरा गर्न चाहन्न। मैले के भनेको भने तपाईँलाई अस्थिरता कायम गर्नको लागि, हिंसा भड्काउनको लागि 24 गते त सङ्गठित मान्छे त आएका त थिएन, कुनै पार्टीको सङ्गठनको हिसाबले त आएका थिएन, त्यसलाई सञ्चालन अर्कोले गर्यो। केही मान्छे, केही हजार मान्छेले देशमा सत्ता पल्टाउन सक्दो रहेछ नि त, त्यो क्रेजले आएको होइन नि त्यो त, हो कि होइन? त त्यो चिज चाहिँ चुनावपछि हुन सक्ने स्थिति देख्छु म है। अहिले सक्कली तपाईँले रूप देख्नु भएकै छैन है। यो तपाईँहरूको जुन यो मेहनत छ है, तपाईँहरूले सबैलाई बुझाइदिएको छ होइन। के बुझाइदिनु भएको छ भने देशको आर्थिक स्थिति के छ। अस्ति हामीले उसको कुरा गऱ्यौँ, प्रचण्डको घोषणापत्रको कुरा गऱ्यौँ है।
घोषणापत्र।
पहिलो प्रश्न के छ भनेदेखि यो देशमा यो व्यवस्था चलाउनलाई हामीलाई 7 खरब रुपियाँ ऋण लिनुपर्छ। त्यो ऋण लिएन भने यो व्यवस्थै चल्दैन। चाहे स्वतन्त्र पार्टीले नै 2/3 किन नलिएर आओस्, चाहे पुरानै पार्टीले पनि शासन गरे पनि त्यो 7 खरबको बन्दोबस्त नभइकन त्यसपछिको पैसा मात्रै जनतामा लाग्ने हो नि त। त्यो 7 खरब नतिरिकन यो ऋण नगरिकन त हामीलाई त ब्याज नभनौँ, सामान त सस्तो नहुने भयो। हामीलाई ट्याक्स लाग्ने कारण त्यो हो नि त। हामीलाई 7 खरब चाहिँ वर्षको चाहिँ तिर्न कर लागेको छ, त्यो हामीले ऋणबाट हामीबाट सरकारले उठाइराखेको छ, त्यसैले हामीलाई अप्ठ्यारो परेको छ। अब तपाईँले विकास गर्नु पर्यो, काम रोजगार क्रिएट गर्नु पर्यो भनेदेखि त पैसा नलगाइकन त विकास र रोजगार त क्रिएट त हुँदैन। जब तपाईँलाई 7 खरबभन्दा बेसी अरू पैसा चाहिँ कहाँबाट आउँछ, त्यसको पूर्ति नदेखाइकन कसैले पनि पत्याउँदैन। त्यस कारणले यो चुनावमा अन्योलै अन्योल छ क्या। स्वतन्त्र पार्टीलाई पनि त्यो अप्ठ्यारो हुन्छ। पर्सि उसको जब घोषणापत्र आउँछ या जे नाम, अब त घोषणापत्र भन्न पनि छोडे, किनभने घोषणापत्रले चाहिँ हुँदो रहेछ भन्ने कुरा र त्यही चिजलाई बेग्लै नाम भन्न थाले। अब अहिले हामी सबैभन्दा नयाँ पार्टी हो, हामी चाहिँ गणतन्त्र ल्याउने हामी हो, त्यही गणतन्त्र ल्याउने भएर देश डुबेको त 20 वर्ष भइसक्यो नि त, हो कि होइन? अनि हामी नयाँ पार्टी हो भनेर भन्दाखेरि त्यो मञ्चमा हेर्ने मान्छे त हामी अनुहार त हामी त 35 वर्षदेखि तिनै अनुहार देखिराखेका छौँ, अनि कसरी नयाँ भन्ने? त यी सबै चिजले को अहिले व्याख्या हुन बाँकी छ। अहिले धेरैको छनौट पनि हुन बाँकी छ। यसपालिको जनताले आफ्नो लागि भोट हाल्छ, त्यो चाहिँ क्लियर छ। हेर्नुहोस्, क्रेज हुनु बेग्लै कुरा हो। क्रेज सिद्धिसकेपछि घरमा गएर सुतेपछि भोलिको छाक कसरी टारौँ, छोराको फिस कसरी तिरौँ, भोलिको यो बिरामी छ भने त्यसको दबाई कसरी ल्याउँ, यो त चिन्ता त छँदैछ नि।
ल्याउँदैछन् त नेताहरूले। गगन थापा त अझ 101 भिडियो सन्देशसहित सार्वजनिक गरिरहेका छन् एजेन्डाहरू।
होइन, त्यो प्रमाणित हुनु पर्यो। मैले भनिहालेँ नि,
प्रमाणित गर्नको लागि त यसपटक चाहे बालेन आउन्, चाहे गगन थापा नै प्रधानमन्त्री बनुन्, चाहे केपी शर्मा ओली नै प्रधानमन्त्री बनुन्, घोषणापत्रमा नभएको, घोषणापत्रमा भएको काम चाहिँ नभएको अवस्थामा जनताले त त्यसै छोड्नेवाला छैन नि। अब
होइन, हेर्नुहोस्, यही चिज हामी सुरुदेखि भनेका थियौँ। जनताले के गर्न सक्दो रहेछ, जनताले के गर्न सक्छ होइन, विद्रोह छिनछिनमा आउने होइन, होइन, सुन्नुहोस् न, छिनछिनमा आउँदैन।
जनताले विद्रोह गर्यो, 23 गते र 24 गतेको आन्दोलन भएन सर, त्यो विदेशी शक्तिले नै गरायो त साँच्चीकै सर।
विदेशीहरूले के गर्छ भने हामीहरूलाई नै उत्तेजित गर्ने हो, हामीहरूको रिस
त्यो उत्तेजित गराउने परिस्थिति त यिनै दलहरूले बनाएका त हुन् नि, होइन सर?
हो। मान्दैछु त नि, त्यही चिज त। ए बाबा, परिस्थिति नभइकन कसैले खेल्न सक्दैन, कसैले खेल्न सक्दैन होइन, छुट छैन
अब छुट छैन भन्न खोजेको नि सर मैले। अब बालेनलाई, गगन थापालाई अथवा केपी शर्मा ओलीलाई प्रधानमन्त्रीको रूप क्यान्डिडेटको रूपमा चाहिँ पार्टीले अगाडि बढाएर घोषणापत्र म यसो गर्छु, ओली अहिले भनिरहेका छन् 6 महिनाभित्र चाहिँ ग्यास टन्न छ हामीसँग, पाइपलाइनबाट चाहिँ म घर घरमा ग्यास पुर्याइदिन्छु भनिरहेका छन्। गगन थापा भनिरहेका छन् स्वास्थ्य बिमालाई चाहिँ अझै अगाडि बढाउने, गुड गभर्नेन्सका कुराहरू उनले ल्याइरहेका छन्, विभिन्न योजनाहरू। बालेन शाहको घोषणापत्र त आउन बाँकी छ, उनले पनि त त्यही किसिमको सपना बाँडिरहेका छन्। त्यो पुरा भएन भने जनता साँच्चीकै चुप लाग्ला नि त।
होइन,
अहिलेको यो 23 गते र 24 गतेको घटनापछि त जनता त झनै राजनीतिक रूपमा सचेत हुँदै आएका छन्, त्यसो होइन सर?
होइन, सचेत भएको छन् कि, तर तपाईँलाई आन्दोलन गरेर विद्रोह गर्नको लागि अहिले भनौँ न, दुर्गा त विद्रोह गरिराखेकै छन् नि, सकेका छन् त। के जनताले बुझेको छैन? ती 75 लाख बचतकर्ताले बुझेको छैन, ऋणीले बुझेको छैन, त्यो भन्नु हुँदैन। 24 गते जनताले 24 गतेको उसले त यो व्यवस्था फ्यालेको थियो नि, यी सबैलाई एउटालाई लोग्ने स्वास्नी पिटेको थियो, एउटा लुकेको थियो, एउटालाई भगाएको थियो, तिनवटा नेताहरूलाई होइन। फेरि तिनीहरूसँगै चाहिँ अँगालो मारेर चुनाव लडिराखेका छन्। हेर्नुहोस्, तिनीहरूलाई त आउन दिनु हुँदैन थियो नि त। त्यस्तै भोलि यहाँ तपाईँहरूले समात्ने कसलाई? तपाईँलाई रिस उठेको होला, मलाई रिस उठेको होला, सबैलाई रिस उठेको होला, त्यसलाई चाहिँ फेरि तपाईँले चाहिँ सङ्गठित गरेर विद्रोह गर्नको लागि फेरि यही पुलिस उनीहरूको हातमा हुन्छ, यही सशस्त्र उनीहरूको हातमा हुन्छ, यही प्रशासन उनीहरूको हातमा हुन्छ, यही मिलिट्री उनीहरूको हातमा हुन्छ, तपाईँलाई छेकेर राखेको हुन्छ नि। 24 गतेको दिन कुनै चिज यिनीहरूको हातमा थिएन नि त। त्यस्तो मौका बार बार आउँदैन। यो के हो भन्नुहुन्छ भने ढाँटेर जाने एउटा मौका हो। म भनिहालेँ नि, एउटै प्रश्न सोध्नुहोस् अब तपाईँहरू सबैजना, यो 7 खरब हामीलाई चाहिँ किन ऋण लिनु पर्यो? अब हामीले के गर्छौँ? तपाईँलाई आम्दानी कम भयो भने म पहिले पहिले काठमाडौँ आउँदाखेरि पाउमा भन्थेँ क्या दाम, यहाँ अहिले पनि पाउमा किन्ने चलन छ। हाम्रोतिर धार्नीमा हुन्थ्यो, सेरमा हुन्थ्यो, हो कि होइन? हामी किन्दाखेरि कि धार्नीमा किन्थ्यौँ कि सेरमा किन्थ्यौँ है, पाउमा किन्दैन थियौँ। तर के भयो भने अहिले म पनि पाउमा किन्छु, किनभने महँगाइ भयो। पहिले जति खाए पनि केही फरक पर्दैन थियो भन्थ्यो, अहिले त्यो चिज छैन। अहिले के छ भने तपाईँले यो 7 खरब घटाउनको लागि यो व्यवस्था ठिक छैन कि, यो स्ट्रक्चर ठिक छैन कि, खर्च घटाउनु पर्यो, त्यो त स्पष्ट छ नि। तपाईँले आम्दानीले पुगेन भने तपाईँ गर्नुहुन्छ के? खर्च घटाउनुहुन्छ, हो कि? सिम्पल कुरा, लजिकल कुरा यो हो। तपाईँले खर्च घटाउनको लागि यिनीहरूको घोषणापत्रमा के छ त्यो खोज्नुहोस् भनेको। अब जुन दिन यहाँ स्वतन्त्र पार्टीको आउँछ, कङ्ग्रेसको आउँछ, एमालेको घोषणापत्र आउँछ, त्यस बेलामा यहाँनिर त्रुटि छ भनेर हामीहरूले बोल्छौँ, हो कि होइन? अब जसलाई जो विश्लेषकलाई कसै कुनै पार्टीलाई फेभर गर्नु छ भने ए उसले पुऱ्याउँछ भनेर 10वटा तर्क देला, यति कारणले पुग्दैन भन्ने तर्क दिने मान्छे पनि हुन्छन् होला, हो कि होइन सन्दीप भाइ? त्यस बेलामा तपाईँहरूले जुन सेवा दिएर जनतालाई चाहिँ तपाईँहरूले चाहिँ चनाखो बनाउनु भएको छ, हो कि होइन? तिनीहरूले त विश्लेषण त गर्छन् होला नि त, यो खर्च नघटाइकन हाम्रो विकास हुँदैन भन्ने मनमा पर्यो भनेदेखि त कसैलाई पनि पत्याउँदैन। यो खतरनाक स्थिति छ भनेको। त्यसकारण अहिले कसैले पनि ढाँट्न सक्दैन,
ढाँट्न सक्ने अवस्था छैन।
हो।
त्यसतर्फ अहिलेका नेताहरू पनि सचेत हुनुपर्छ।
त्यसकारण के छ भने म के देख्दैछु भन्नुहुन्छ भने यो चुनावले, म त भन्दैछु नि, यो चुनावले नतिजा दिन सक्दैन, पोजिटिभ नतिजा दिन सक्दैन।
हेरौँ फागुन 21 पछि होइन।
जिते तपाईँले त्यो हेर्ने समय चाहिँ तपाईँसँग छ, मसँग चाहिँ छैन। अघि म तपाईँलाई क्लियर भनिदिन्छु, हामी जस्ता मान्छेले हामीलाई हेर्नु पर्दैन, हामी हेर्दा हेर्दा बुढो भएका छौँ, हामी भावनामा बग्दैनौँ, हामी थिचिएर पिचिएर कुटिएर दबिएर हामी यहाँसम्म पुगेको हो नि त, होइन? हामीले त तपाईँ जस्ता छोराहरू त हुर्काएर यो उमेरमा भएको हो नि त, हो कि होइन? मेरै छोरो तपाईँभन्दा जेठो छ, छ कि छैन? अनि त्यस कारणले हामी त भएको चिज देखाइदिने हो, तपाईँहरू देख्नुहुन्न भने खाल्डोमा पर्ने तपाईँहरू नै हो। अरू चिज मैले भन्न खोजेको होइन, मैले चुनाव भाँड्न भनेको खोजेको होइन। 4-5वटा चिजमा एउटा राष्ट्रिय सहमति हुनुपर्छ सबैको। अगर सबैले देश बढाउन खोजेको हो भने खर्च त घटाउनुपर्छ। त्यो कसरी घटाउने? तपाईँको तरिका ठिक लाग्छ भने तपाईँलाई भोट दिन्छ, विश्वास दिलाउनु पर्यो। अर्कोले पनि यो घटाउने चाहिँ हो भनेर तपाईँले चाहिँ सहमति भइदियो भने हामी ढुक्क भयौँ नि त।
तर सबैको ध्यान यतिखेर रासोपा घोषणापत्र कस्तो आउला भन्नेमा छ नि है।
म पनि छु, म दुईवटा चिज सुन्दै हेर्दैछु, मलाई अरू चिज हेर्नु छैन। अघि उनीहरूको बोली सुन्नु छ, भाषण सुन्नु छ र उनीहरूको घोषणापत्र हेर्नु छ मलाई।
भाषण त अब धनगढीमा पहिलो चुनावी सभामा रवि र बालेनले बोल्दैछन्।
ठिक छ, होइन, ठिक छ, त्यो राम्रो हो, बोल्नुपर्छ, बोल्नुपर्छ, नबोलिकन हुँदैन। हामीहरूलाई पनि विश्वास दिलाउनुपर्छ। हामीहरू त एक्टिभ लाइफमा त छैनौँ नि एक प्रकारले, होइन? हामीहरू व्यवहार गर्न पनि चाहँदैनौँ। तपाईँहरूको चाहिँ तपाईँहरूमा शान्ति र स्थिरता भयो भने त्यसैमा हाम्रो सिक्योरिटी छ भनेको। हाम्रो एजको मान्छेको सिक्योरिटी तपाईँहरूको भविष्यमा निर्धारित छ। तपाईँहरूले चाहिँ धोकामा नपर्नुहोस् भन्न खोजेको मात्रै हो मैले त, अरू चिज केही पनि होइन नि त। भोलि यिनीहरूले बोल्दाखेरि हो कि होइन, के बोल्दा रहेछन् हेरौँ, त्यसमा कति सत्यता छ त्यो हेरौँ। अब अहिले त तपाईँले नै भन्नुहोस् न, त्यो स्पिच र त्यो घोषणापत्र तपाईँले एआई सिस्टममा फिट गरिदिनु भयो भनेर भने त्यो नेपालको अहिलेको परिस्थितिमा के कति कारणले सम्भव छ छैन भनेदेखि कसरी छ भने अहिले एआई चाहिँ भारतले आफ्नो एग्रिकल्चरमा एआई लगाउँदैछ, हेर्नुहोस्, युज गर्दैछ। त्यसले तपाईँलाई कसरी धान रोप्नुपर्ने, तपाईँको रोप्ने तरिका ठिक छैन भने त्यो चिज तपाईँलाई सिकाउँदैछ। तपाईँको जमिनको सोइल टेस्ट गरेपछि कुन चाहिँ फसल लगाउनुपर्छ त्यो भनिदिँदैछ, गाइड गरिदिँदैछ। त्यो एआई सिस्टम युज गरेर मार्केट कहाँ छ त्यो भनिदिँदैछ। त्यसको लागि चाहिँ भ्यालु एड गर्नुपर्छ भनेदेखि त्यो भ्यालु एड कसरी गर्ने त्यो मामुली किसानलाई सिकाउँदैछ, हो कि होइन? जस्तो एकछिनलाई भन्नुहोस्, तपाईँले आलु खन्नुभयो, निकाल्नुभयो, त्यो आलु पखालेर तपाईँले प्याकिङ गर्नुभयो भने केही न केही त भ्यालु एड हुन्छ नि त। त्यस्ता चिज साना साना चिजले पनि असर पार्छ। त्यस्तै तपाईँले गरेको जुन घोषणापत्र छ, तपाईँ आश्चर्य नमान्नु होला, एआई सिस्टमले नै यो सम्भव छ छैन त्यो बताइदिन्छ। त्यसको जवाब त्यो नेताले दिनुपर्ने हुन्छ चुनाव के अरे भाषणबाट। त्यसरी उम्किन चाहिँ यसपालि पाउँदैन।
हुन्छ सर, अन्तिममा पनि छौँ कुराकानीको, के भन्न चाहनुहुन्छ सारांशमा?
अब अन्तिममा देशमा एकता चाहिएको छ। यो चुनावमा एउटा जुन द्वन्द्व र हेट्रेड भनौँ न, घृणा, एकअर्कासँगको रिस द्वेष नहोस्, त्यसमा बुद्धि पुऱ्याउन् सबैले। किनभने चुनावपछि पनि यही समाजमा बस्नु छ, यही देशमा बस्नु छ, यही जनतालाई फेस गर्नुपर्छ। त्यो द्वन्द्व र भय चाहिँ नहोस्, त्यो ख्याल गर्नु। भोलि राजा आउँदाखेरि त्यहाँ पार्टीको झलक नहोस्, राजनीति नहोस्, राज संस्था पनि राजनीतिभन्दा बाहिर बस्नुपर्छ र देशलाई डोर्याउनुपर्छ। हाम्रो सभ्यता, आस्था र संस्कृतिको आधारले एकता कायम गर्नुपर्छ। हाम्रो आराध्य देवको मूल आस्थाको दिन शिवरात्रि हो। त्यसमा चाहिँ जुन सन्देश आउँछ राजा ज्ञानेन्द्रबाट, त्यो त्यस अनुरूप आओस्, त्यसले देश मिलाउनपट्टि लागोस्, कुनै पार्टी र राजनीतिभन्दा माथि उभियोस्। र यो हाम्रो अभियान हो। हामी कसैकोलाई भोट दिन्छौँ दिँदैनौँ भन्ने कुरा होइन। हामीले भनेको कुराबाट पार्टीले पनि सिक्नुपर्छ, यिनै उम्मेदवारले सिक्नुपर्छ, किनभने उनीहरू नै फिल्डमा छन्। यिनीहरूभन्दा बाहिरका मान्छे त अब त हाम्रो सदनमा आउँदैन, हाम्रो नेतृत्वमा आउँदैन। त्यो चिज चाहिँ क्लियर भएको हुनाले यो अभियानमा तपाईँहरू हाम्रो क्युआर कोडको मार्फत जोडिनुहोस् र देशमा शान्ति र स्थिरता ल्याउने अभियानमा तपाईँहरू पनि जोडिनुहोस् हामीसँग। यति भन्दै सिद्ध्याउँ। धन्यवाद।